बोटी त फेरि
राम्रो आएको साथी, उति राम्रो आएको।
मिलो फाल्नु पऱ्यो खागुली काटेर।
ए काटिङ ठाउँमा यस्तै छ यी। पानी आउला आउला भएको छ।
मन गरेन पानीले, मन गरेन। मौसम हल्का हल्का।
कति राम्रो आएको।
स्याहार्नेलाई दुःख दिने त होइन।
खाउ सुकाउ मेला एक दिन रह्यो सक्यो।
झन् दुःख छ भन्नुहुन्छ।
चिसो उगालिदियो कि के हो?
बस्ने ठाउँमा गएर त हुन्छ गाडीमा। त्यही त नि क्या।
त्यो मार्केनीहरू केटीहरू केटाहरूले गर्छ कि राम्रो हराउन जानु पऱ्यो, अरू यसो गर्नु।
गर्छन्।
अब यो गहुँलाई आज पेल्ने कार्यक्रम रहेको छ। यसलाई पहिला पहिला ठटाइन्थ्यो, अब खेताला खोज्न पर्ने क्यार्ने। आजभोलि नयाँ सिस्टम आयो होइन, नयाँ नयाँ मेसिनहरू आयो, नयाँ नयाँ आविष्कारहरू आए। त्यसपछि पहिला पहिला यो गहुँ स्याहार्नको लागि चाहिँ लगभग 2-3 दिन 4 दिन लाउँथ्यो, काट ठटाउ यताउता लाउँथ्यो भने अहिले चाहिँ एकदम सजिलो भएको छ। काट्यो, काटिसकेपछि डाइरेक्ट मेसिनमा राखिसकेपछि सिधै बोरामा बोरो थाप्ने हो, भइहाल्यो, सजिलो। त्यही भएर एकदम खेती गर्न अहिले सजिलो छ है त।
मेसिनबाट होइन।
सस्तो पर बाबु,
माइलो बाले भारी बाँध्दै हुनुहुन्छ,
सस्तो पर।
भारी फुक्ला है माइलो बा, फुक्ला।
हुँदैन, त्यस्तो भयो नि।
फुक्ला फुक्ला, अलि राम्रोसँग बाँध्नु अरे। ल हेर्ने परालमा त दाइँ हाले जस्तै भयो यो त।
होइन,